सबै विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। जसले पनि अब हाम्रो नयाँ क्लास चलिरहेको छ, एकाउन्टको कक्षा 11 को अकाउन्टको, जसले पनि म्यानेजमेन्ट कक्षा 11 मा म्यानेजमेन्ट अध्ययन गर्ने जमर्को गरिरहनु भएको छ, उहाँको लागि कक्षा 11 को अकाउन्टको क्लास चलिरहेको छ। अकाउन्टको आज पहिलो एकाइ रहेको छ। पहिलो एकाइ मार्फत हामी बुक किपिङ एन्ड अकाउन्टिङ, जसलाई लेखा अभिलेखन तथा लेखाविधि भनेर पनि भनिन्छ, हामी कक्षा 11 मा अध्ययनरत नेपाल को नेसनल एजुकेसन बोर्ड मतलब एनइबी अन्तर्गतको +2 अन्तर्गतको म्यानेजमेन्ट अन्तर्गतको यो व्यवस्थापन संकायतर्फको अकाउन्ट सब्जेक्ट कक्षा 11 पढाउने जमर्कोमा यो बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने पहिलो च्याप्टर तपाईहरुलाई म पढाउन गइरहेको छु। विद्यार्थी साथी भाइ बहिनीहरू एकदमै ध्यान दिएर म तपाईलाई यो कक्षा 11 को पुरै अकाउन्टको बुक सकाउने छु। तपाईहरुले युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र नयाँ नयाँ सबै अकाउन्टसँग सम्बन्धित च्याप्टरहरूलाई पनि अगाडि बढ्दै जानुहोला भन्ने पनि आशा गरिरहेको छु। आज पहिलो च्याप्टरको पहिलो दिन अन्तर्गत मैले लेखा अभिलेखन तथा लेखाविधि, जसलाई बुक किपिङ र अकाउन्टिङ एन्ड अकाउन्टिङ भनी भनिन्छ, लेखा अभिलेखन तथा लेखाविधिको अवधारणा के छ? विद्यार्थी साथी भाइ बहिनीहरू, अकाउन्ट पढ्ने जमर्को जसले पनि गरिरहनु भएको, सर्वप्रथम त व्यवस्थापनसँग सम्बन्धित कुराहरू हाम्रो दैनिक जीवनमा अथवा हामीले गरेका कारोबारहरू, हामीले गरेको व्यवसायसँग सम्बन्धित कारोबारहरू रहन्छन्। त्यसैले जसले पनि लेखा पढिरहनु भएको छ उसलाई एउटा व्यवस्थापनसँग सम्बन्धित एउटा कला नै हुनुपर्छ म भन्न चाहन्छु। कुनै पनि आर्थिक कारोबारहरूलाई व्यवस्थित र क्रमबद्ध र नियमबद्ध अथवा तपाईँको वैज्ञानिक ढङ्गले तिनीहरूको व्यवस्थापन गर्न सक्यो भने मात्रै एउटा सफल व्यवसायी अथवा सफल अकाउन्टेन्ट, सफल लेखापाल बन्न जान्छ। साथीहरू सरी, अब म आजको क्लास म अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस्, लेखा अभिलेखन तथा लेखाविधिको अवधारणा। लेखा अभिलेखन भनेको के हो? लेखाविधिको अवधारणा भन्नाले कसरी यो लेखा अभिलेखनको परिचय, लेखा अभिलेखन भनेको के हो, यो कसरी हुन्छ, यसले के गर्छ, कस्तो गर्छ, अवधारणा भन्ने त्यस्तै हो। त्यसैले लेखा अभिलेखन भनेको बुक किपिङ, बुक र किपिङ दुईवटा शब्द मिलेर बनेको हुन्छ, जुन बुक र किपिङ हो। बुक भन्नाले आर्थिक कारोबारहरूको दस्तावेज अथवा सूचना हो भने किपिङ भन्नाले अब त्यो दस्तावेजहरूलाई मिलाएर राख्ने सक्ने भन्ने बुझिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, लेखा अभिलेखन भनेको कुनै पनि आर्थिक कारोबारहरूमा अथवा कुनै पनि वित्तीय क्रियाकलाप वा लेखालाई नियमित, व्यवस्थित र वैज्ञानिक ढङ्गले राख्नु भन्ने बुझिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि व्यवसायमा वा कुनै पनि सङ्गठनमा दैनिक रूपमा गरेका वित्तीय क्रियाकलापहरू, वित्तीय क्रियाकलाप भनेको रुपियाँ पैसासँग सम्बन्धित क्रियाकलापहरू अथवा कारोबारहरूलाई तिनीहरूको मिति अनुसार क्रमबद्ध तथा व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई नै लेखा अभिलेख भनिन्छ। जसरी फर इक्जाम्पलको लागि विद्यार्थी भाइ बहिनीहरू, तपाईँले एउटा सानो पसल खोल्नु भएको छ। त्यो पसलमा तपाईँले डट पेनहरूको पनि बिक्री गर्नुहुन्छ, किताबहरू पनि बिक्री गर्नुहुन्छ, किताबहरू बिक्री गर्नुको लागि खरिद गर्नुहुन्छ, त्यहाँ तपाईँले एउटा मान्छे पनि राख्नु भएको छ भनेपछि त्यो एउटा कारोबार हो। त्यो त्यहाँ खर्च पनि छ, त्यहाँ तिर्नुपर्ने दायित्व पनि सिर्जना भइरह, अनि त्यहाँ आय पनि सिर्जना भइरह, त्यहाँ सम्पत्ति छ, त्यहाँ पुँजी छ, त्यहाँ सबै कुराहरू छ। त्यसो भएको हुनाले त्यो कारोबारहरूलाई कसरी हामीले नियमित मितिगतमा क्रमबद्ध वैज्ञानिक ढङ्गले कसरी हामी अभिलेखन राख्छौँ, त्यसैलाई नै बुक किपिङ भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब व्यवसाय सञ्चालन गर्ने क्रममा असङ्ख्य कारोबारहरू भएका हुन्छन्। ती असङ्ख्य उत्पन्न भएका कारोबारहरूलाई व्यवसायको आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी आदिमा पर्ने असर पत्ता लगाउनको लागि प्रत्येक कारोबारहरूको क्रमबद्ध र व्यवस्थित तरिकाले अभिलेख राख्नुपर्ने हुन्छ। कुनै पनि व्यवसाय वा लेखापाललाई दैनिक रूपमा यस्ता कारोबारहरू सम्हाल्न गाह्रो हुन्छ। जसरी कि दैनिक रूपमा भएका कारोबारहरू धेरै हुन्छ, रुपियाँ पैसासँग सम्बन्धित कारोबारहरू छ। त्यस्ता कारोबारहरू कुनै पनि व्यवसायी अथवा त्यो कुनै पनि कम्पनीमा काम गर्ने लेखापाल हुन्छ, जसले दैनिक रूपमा आर्थिक कारोबारहरूको अभिलेखन राख्छ। तिनीहरूलाई दिमागमा सम्झिन त गाह्रो हुन्छ, तर ती कारोबारहरूलाई हामीले नियम र क्रमबद्ध र व्यवस्थित रूपले राख्नुको लागि त हामीले बुक किपिङ गर्नुपर्छ, लेखा अभिलेखन गर्नुपर्छ। हो, त्यसैलाई नै लेखा अभिलेखन भन्ने बुझ्ने गरिन्छ। यो सजिलो छ, यो बुझ्न सकिन्छ विद्यार्थी साथीभाइ बहिनीहरू। त्यसैले अब यस अन्तर्गत आर्थिक कारोबारहरू के के हुन्छन् भन्दाखेरिमा हामीले गोसारा भाउचर, जसलाई जर्नल इन्ट्री पनि भनिन्छ, सहायक पुस्तिकाहरू जसलाई सब्सिडारी अकाउन्ट पनि भनिन्छ, लेजर अकाउन्ट पनि भनिन्छ, त्यसैले ब्यालेन्स खाता पनि भनिन्छ, ब्यालेन्स लेजर आदिहरू पर्छन्। म तपाईहरूलाई यो बताउँदै जानेछु। यसरी आर्थिक कारोबारहरूको अङ्कगणितीय शुद्धता परीक्षण गर्न वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले अभिलेख पुस्तिकामा अभिलेख राख्ने कार्यलाई नै लेखा अभिलेख भनिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले बुझ्न के जरुरी छ भन्दाखेरि कुनै पनि व्यवसायमा नियमित तरिकाले कारोबार भइरहन्छ, ती आर्थिक कारोबारहरूलाई नियमित, व्यवस्थित, क्रमबद्ध, वैज्ञानिक ढङ्गले अभिलेख राख्नुको लागि एउटा लेखा अभिलेखन गरिन्छ भने त्यसलाई नै लेखा अभिलेख किन गरिन्छ? कुनै पनि व्यावसायिक कारोबारमा भएका आर्थिक वा कारोबारहरूको अङ्कगणितीय शुद्धता पत्ता लगाउन अथवा खर्च, आम्दानीको अवस्था, दायित्वको अवस्था, सम्पत्तिको अवस्था, पुँजीको अवस्था पत्ता लगाउन यस्ता कारोबारहरूको अभिलेख राख्ने गरिन्छ। त्यसैले अब विद्यार्थी भाइ बहिनीहरू, बुक किपिङ र अकाउन्टिङ अथवा बुक किपिङलाई विभिन्न लेखासँग सम्बन्धित विद्वानहरूले आफ्नो परिभाषा दिएका छन्। त्यसै गरी मैले दुईटा परिभाषाहरू विद्वानका परिभाषाहरू यहाँ उल्लेख गरेको छु। आर्यन कार्टरका अनुसार लेखा अभिलेखन भनेको मुद्रा वा, मुद्रा भनेको पैसा, मुद्रा वा मौद्रिक मूल्यसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा, ती कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान र कलालाई नै लेखा अभिलेखन भनिन्छ। के भन्यो त? मौद्रिक मूल्यसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने। अर्को महान विद्वान जेआर ब्याटली बोयले पनि भनेका छन् कि व्यावसायिक कारोबारहरूको विभिन्न बही वा किताबमा अभिलेख राख्ने कला, व्यावसायिक कारोबारहरूको विभिन्न किताब अथवा बहीमा, बही भनेको डायरीमा अभिलेख राख्ने कला, कलालाई भनेका छन्। कसरी राख्ने, राम्रो कसरी देखाउन सकिन्छ भन्ने कुरा, त्यसैलाई अभिलेख भन्छ। अन्तमा अन्तमा मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने व्यावसायिक कारोबारहरूको अभिलेख राख्ने कार्यसँग सम्बन्धित विषयलाई लेखा अभिलेखन भनिन्छ। वित्तीय कारोबारहरूको पहिचान गर्ने, ती कारोबारहरूको वर्गीकरण गर्ने, शुद्धता मापन गर्ने र व्यवस्थित तरिकाले अभिलेख राख्ने र व्यवसायको अन्तिम खाता तयार गर्नमा मद्दत पुर्याउने लेखा अभिलेखनको मुख्य उद्देश्य हो। बस हामीले यति जान्दाखेरि हामीलाई बुककिपिङ अथवा लेखा अभिलेखनको बारेमा विस्तृत जानकारी यहीँबाट प्राप्त हुन्छ साथीहरू।